হয়েছে। আর আমাদের পুরো বিশ্বাস আছে কি আমরা এমনি জিতে যাব। আর প্লেন যে কম্বাইন করে আমরা জিতে যাব।
আচ্ছা, এইবার নির্বাচনে কি কি ইস্যু করবেন পাহাড়ে?
না, আমার ইস্যুটা বেসিকলি আমরা আইডেন্টিটির জন্য ট্রাই করি। অনেক ইস্যু আছে, আইডেন্টিটি, ল্যান্ড রাইট, জনজাতি জন্য, আর ডিআই ফার্মল্যান্ড।
আচ্ছা, যেটা মূল পাহাড়ের মূল ইস্যু, যেটা গোর্খাল্যান্ড, এবার কি ইস্যু হচ্ছে?
आज दार्जिलिङ लोकसभा समष्टिको हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अनि टिएमसीको प्रार्थी अमर सिंह राई सर यहाँनिर आइपुग्नु भएको छ र विशेष गरेर उहाँलाई गोर्खा जनमुक्ति मोर्चा परिवार अनि समग्र खरसाङको जनताको पक्षमा उहाँलाई हामी हार्दिक शुभकामना अनि शुभेच्छा प्रकट गर्दछौँ। अनि यो पालिको भोटमा हामी समग्र खरसाङवासीबाट पूर्ण रूपमा हामीले बहुमतले उहाँलाई हामी विजय प्रदान गर्ने हामीलाई आश्वस्त गर्छौँ र उहाँलाई फेरि पनि हामी उहाँलाई स्वागत जनाउँदछौँ। धन्यवाद।
र दर्शकवृन्द, यति बेला हामी पुग्नु भएको छ र हामीसँग बिओएको चेयरम्यान पनि हुनुहुन्छ, उहाँसँग।
अर्को कुरो हो 11 जातिले जनजातिको मान्यता पाउनुपर्छ भन्ने।
रिकर्ड राख।
तेस्रो कुरा हो जति पनि चिया बगान अनि सिङ्गुना बगानका हाम्रा सन्तानहरूले पर्जापट्टा पाउनुपर्छ भन्ने हो। चौथो नम्बर हो हामीलाई नेपालीको लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ भन्ने पनि हो। अनि अर्को हो डिआई फन्डमा बसोबासो गर्नेले आजसम्म उहाँहरूले एक नम्बर खतियान पाएको छैन अनि रैयत।
हामी कुरा राख्नेछौँ कि उहाँको आफ्नो पर्सनल भ्यू के छ भनेर है, र उहाँसँग पनि हामी रेकर्ड राख्नु ल। नमस्कार हजुरलाई है, योपालि हजुरको जो चुनावको आफ्नो पर्सनल भ्यू चाहिँ के छ?
होइन, मलाई अब एउटा अनर फिल गर्छु कि मेरो पार्टीले, हाम्रो गोजु मोमोले मेरो नाम प्रपोज गर्नुभयो र मैले टिएमसीको टिकट पाएँ। टिएमसीको टिकटमै या सिम्बलमा हामी लड्नु परिरहेको छ। हामी लड्छौँ मिलेर र हामी जित्छौँ पनि, त्यति नै हो मेरो।
हुन्छ, धेरै धेरै धन्यवाद छ है। र दर्शकवृन्द, यति बेला हामी उहाँसँग पनि बातचित गरिसकेका छौँ है, अमर सिंह राईज्यूसँग भनेदेखि योपालिको उहाँहरूको 8वटा मुद्दा लिएर जस्तो प्रकारले उहाँहरूले योपालि इलेक्सन लड्ने भन्दैछ, यो इलेक्सन हेर्नु अब आउनेवाला समयमा नै तय गर्छ कि यो के कस्तो खालको अनि यो चुनावले के रणनीति अप्नाउनेछ, अब त्यो आउनेवाला दिनमा नै थाहा लाग्नेछ।